teachingsansar.com YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ र यदि युट्युब च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने चाहिँ युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। अब चाहिँ तपाईहरुले अनलाइनमा मजाले युट्युबकै माध्यमबाट तपाईहरु हामीसँगै बसेर पढ्न सक्नुहुनेछ। आज पनि म 12 क्लासको कम्पल्सरी इङ्ग्लिसबाट युनिट 5 को I have a dream भन्ने एसे अथवा चाहिँ एउटा स्पिच चाहिँ हामी हेर्दैछौँ र विशेष गरेर यो च्याप्टर चाहिँ मार्टिन लुथर किङसँग सम्बन्धित छ र यो च्याप्टरबाट चाहिँ तपाईहरुलाई सोधिने क्वेसन्स अथवा सोधिने सम्भावित प्रश्नको विषयमा हामी कुराकानी गर्नेछौँ र तपाईलाई जस्तो क्वेसन सोधे पनि तपाईले सिम्पल्ली सजिलैसँग लेख्न सक्ने हिसाबले चाहिँ म तपाईहरुलाई नोट दिनेछु। र यो च्याप्टरबाट सोधिने क्वेसन्स, बढी सोधिने क्वेसन्स भनेको चाहिँ what is the Martin Luther King Jr's dream about, के को बारेमा मार्टिन लुथर किङको सपना चाहिँ केसँग सम्बन्धित थियो अथवा के को बारेमा थियो भनेर चाहिँ बढी सोध्ने गर्छ। र यो च्याप्टरबाट तपाईलाई जस्तो सुकै क्वेसन्स पनि सोध्न सक्छ, तर तपाईले मिलाएर लेख्न सक्नुहुन्छ र मैले नोट दिनेछु, त्यो नोट अनुसार तपाईले चाहिँ लेख्न सक्नुहुनेछ। यसको एन्सर तपाईलाई जस्तो क्वेसन्स पनि सोध्न सक्छ, long questions or short questions दुवै तपाईलाई सोध्न सक्छ। I Have a Dream is a famous speech given by the black American leader Martin Luther King Jr. यो चाहिँ I have a dream भन्ने चाहिँ एउटा फेमस स्पिच हो जुन चाहिँ ब्ल्याक BLACK हो, यहाँनिर के छुटेछ तपाईहरुले सच्याउनु होला स्पेलिङ। र एउटा काला जातिको अमेरिकन लिडर मार्टिन लुथर किङ जेआरको एउटा फेमस स्पिच हो I have a dream भन्ने चाहिँ। र the speech about the racial discrimination between black and white in America, विशेष गरेर काला जाति र गोरा जातिको बीचमा गरिने भेदभावको विषयमा चाहिँ यो स्पिच चाहिँ अमेरिकामा मार्टिन लुथर किङले दिएको थियो। There is a historical scientific of the dream, यो चाहिँ एउटा इतिहाससँग जोडिएको एउटा सपना हो। In 1863, the American President Abraham Lincoln given freedom to the black slaves, but that was written only on the paper, not in real life. 1863मा चाहिँ अमेरिकन राष्ट्रपति अब्राहम लिङ्कनले चाहिँ काला जातिहरूलाई चाहिँ भेदभावबाट छुटकारा गराएका थिए, फ्रिडम बनाएका थिए, तर त्यो चिज चाहिँ एउटा पेपरमा मात्रै सीमित भयो, वास्तविक जीवनमा चाहिँ लागू भएको थिएन। On the memory of the 100 years of that day, Martin Luther King was delivering his unforgettable speech in front of more than 2 lakh, both black and white. जुन अब्राहम लिङ्कनले 1863मा चाहिँ फ्रिडम दिएको थिए, त्यसको सम्झनामा चाहिँ जुन व्यावहारिक रूपमा चाहिँ लागू भएको थिएन, त्यसको सम्झनामा 100 वर्ष पुगेको सम्झनामा चाहिँ मार्टिन लुथर किङले चाहिँ एकदमै बिर्सिनै नसकिने खालको चाहिँ एउटा स्पिच दिएको थियो, जुन चाहिँ 2 लाख बीच, 2 लाख व्यक्तिहरू, 2 लाख मानिसहरूको बीचमा चाहिँ उनले एकदमै बिर्सिन नसकिने किसिमको स्पिच चाहिँ दिएको थियो, जहाँ चाहिँ ब्ल्याक पिपलहरू पनि थिए, काला जातिहरू पनि थिए र गोरा जातिहरू पनि, दुवै जातिहरूको बीचमा चाहिँ मार्टिन लुथर किङले आफ्नो स्पिच दिएका थिए। He has a dream of equality, freedom, justice, brotherhood among the American people. एउटा मेन तपाईहरुले सम्झिनै पर्ने, विशेष गरेर मार्टिन लुथर किङले के को लागि चाहिँ बोलेका थिए अथवा के को उसको सपना चाहिँ के थियो त मार्टिन लुथर किङको भन्ने विषयमा चाहिँ तपाईलाई सोध्यो भने चाहिँ विशेष गरेर उसँग चाहिँ इक्वालिटी हैन, यो चारवटा कुरालाई तपाईले सम्झिनु होला। इक्वालिटी समानता, फ्रिडम, जस्टिस र ब्रदरहुड, एक अर्कामा चाहिँ मेलमिलाप, त्यस्तै गरेर समानता, त्यस्तै गरेर जसरी अरू जातिहरूले फ्रिडम पाइराखेका छन्, हरेक चिजमा छुटकारा पाइराखेका छन्, त्यसरी नै काला जातिहरू पनि पाउनु पर्यो र न्यायका निम्ति चाहिँ उनले बोल्नु परेको थियो। यो चाहिँ उसको ड्रिम थियो भनेर तपाईले चाहिँ लेख्न सक्नुहुनेछ। He is not happy because there is a racial discrimination in the country like American or the basis of the color of skin. उनी चाहिँ खुसी थिएनन्, जुन चाहिँ एक अर्कामा भेदभाव, मानिसले मानिसको बीचमा गरिने भेदभावबाट चाहिँ उनी खुसी थिएनन्। त्यो कारणले गर्दाखेरि चाहिँ विशेष गरेर चाहिँ छालाको आधारमा, स्किनको आधारमा, कालो भएकै आधारमा चाहिँ भेदभाव गरिने, विभिन्न सेक्टरमा उनीहरूलाई तल होच्याइने त्यो जुन चिज थियो, त्यसबाट चाहिँ उनी खुसी थिएनन्। त्यो कारणले गर्दाखेरि उनले यो चाहिँ एउटा सपना बोकेको थियो, यो संस्कार चाहिँ हटाउँछु भनेर। So he request the people to be ready for the movement. त्यो कारणले गर्दाखेरि उनले चाहिँ एउटा आन्दोलनको लागि चाहिँ त्यहाँका व्यक्तिहरूलाई चाहिँ उनले रिक्वेस्ट गरेका थिए, भनेका थिए र तपाईँहरू तयार रहनुहोस् यसको लागि चाहिँ भनेर चाहिँ भनेका थिए। But he says that the movement must be very peaceful. तर उनले चाहिँ जुन मुभमेन्ट अथवा आन्दोलन, जुन आवाज उठाउनु पर्ने कुरा चाहिँ, जुन चिज, जुन काम गर्नुपर्ने थियो, त्यो कुरामा चाहिँ एउटा लडाइँ झगडा गरेर चाहिँ होइन, त्यो चाहिँ एकदम शान्तपूर्वक चाहिँ हुनु पर्यो भन्ने चाहिँ उसको चाहना थियो। र अझै हेर्दै जाने हो भने he asked support from white people also because their future is with the future of black people. उनले चाहिँ त्यहाँका गोरा जातिहरूलाई पनि भनेका थिए, होइन, अथवा चाहिँ सपोर्ट गर्नुहोस्, हाम्रो आन्दोलनलाई सपोर्ट गर्नुहोस् चाहिँ भनेर उनले भनेका थिए, किनकि काला जातिहरूको भविष्यमाथि गोरा जातिहरूको भविष्य पनि जोडिएको छ र गोरा जातिहरूको भविष्यसँग काला जातिहरूको भविष्य पनि जोडिएको छ भनेर चाहिँ भनेको थियो। Martin Luther King has a dream to cash the check. उनी चाहिँ चेक साट्न चाहन्थे। जुन पहिला अब्राहम लिङ्कनले जुन चाहिँ एउटा चेक लेखेका थिए, त्यो चाहिँ रियलमा साटिएको थिएन, क्यासमा साटिएको थिएन अथवा चाहिँ रियल लाइफमा लागू भएको थिएन। त्यो कारण मार्टिन लुथर किङले चाहिँ रियल लाइफमा नै उनले चाहिँ चेक साट्न चाहन्छ, स्वतन्त्रता चाहन्छ अथवा रियल लाइफमा नै त्यो कानुन चाहिँ लागू भएको हेर्न चाहन्छ। He has a dream that the sons of farmers, slaves and farmer masters will sit together on the table of the brotherhood. उनी चाहिँ के हेर्न चाहन्थे भने दुवै जातिका दुवै व्यक्तिहरू अथवा किसानका छोराछोरी अथवा जति पनि भएका व्यक्तिहरू छन्, एउटै टेबलमा काला जातिका छोराछोरी, गोरा जातिका छोराछोरीहरू दुवैजना एउटै टेबलमा, उसको छोरा र अरूका छोराछोरीहरू एउटै टेबलमा दाजुभाइ भएर बसेको हेर्न चाहन्थ्यो। त्यसमा चाहिँ बहस गरेको, डिस्कस गरेको चाहिँ हेर्न चाहन्थ्यो। He has a dream that he can hear the awed sound of freedom from every part of America. उसको सपना चाहिँ हरेक अमेरिकाको हरेक पार्टमा भएका काला जातिहरूले चाहिँ फ्रिडम पाओस्, स्वतन्त्रता पाओस्, न्याय पाओस् भन्ने कुरा चाहिँ उसको सपना थियो। This is not only the dream of Martin Luther King but the dream of all black people in America. यो सपना भनेको चाहिँ मात्रै मार्टिन लुथर किङको होइन कि अमेरिकामा बस्ने जति पनि काला जातिहरू छन् उनीहरूको पनि सपना हो भनेर चाहिँ भनेको छ। यसरी चाहिँ मार्टिन लुथर किङको बारेमा मैले तपाईँहरूलाई पोइन्ट वाइज पोइन्ट चाहिँ लेखेर बताएको छु। तपाईँहरूले यसलाई नोट गरेर भोलि तपाईँलाई विभिन्न क्वेसन्सहरू सोध्न सक्छ, यिनै कुराहरू तपाईँले मिलाएर लेख्न सक्नुहुनेछ। युट्युब च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, साइडमा रहेको बेल बटनलाई पनि क्लिक गरिदिनुहोस्। अन्य थुप्रै विषयवस्तुसँग सम्बन्धित भिडियोहरू आउनेछ र तपाईँलाई यो भिडियोले सपोर्ट गरेको छ भने चाहिँ तपाईँले भिडियोलाई सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि साइडमा रहेको बेल बटनलाई पनि क्लिक गरिदिनुहोस्। आउने नयाँ जति पनि च्याप्टरहरूको भिडियो हुनेछ त्यो पनि तपाईँले सजिलै पाउन सक्नुहुनेछ। Thank you so much.